गाइस, आयो तपाईँहरूलाई सन्चै आराम। अहिले चाहिँ म हाम्रो अङ्कलको मौरी फार्ममा आइसकेको रहेछु। तपाईँले मौरी फार्म देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अङ्कलको टक्क लगाएर होइन, मौरी फार्म पनि हो यी। अनि यो मौरी एउटा घार यहाँनिर छ, अनि अर्को घारी चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ मौरी पालन होइन, यो चाहिँ के मौरी पालन हो भनेपछि यो चाहिँ सेरेना मौरी पालन, अर्को मेलिफेरा मौरी पालन पनि थियो, तर त्यो मेलिफेरा मौरी पालनको घारभरि उडेर यहाँ तलनिर टक्क लगाएर ठाउँ बनाएर राखेका थियौँ। अनि त्यो घार सबै उड्यो। अनि देख्न सक्नुहुन्छ तपाईँले यो मौरी। अनि यो मौरीलाई चाहिँ हामीले मेलिफेरा गरेर भनेर चिन्ने गरिन्छ। अनि यो चाहिँ मेरो अङ्कलको फार्म हो होइन। तपाईँले देख्न सक्नुहुन्छ मेरो घर, अङ्कलको घर थियो, अनि मेरो घर चाहिँ यहाँ माथिको यो। अनि तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ तलको निरको चाहिँ यो बजार हो, तपाईँले देख्न सक्नुहुन्छ। यी मौरी लगातारै कुट मह ल्याएका छन्। अनि सो गाइस त्यही हो, देख्न सक्नुहुन्छ यो चाहिँ मौरी। अरू त मलाई केही छैन। सो त्यही हो होइन। आज चाहिँ म कति ग्यामको मात्रै हाल्नु भनेर आज चाहिँ म तपाईँहरूलाई भ्लग बनाएर हाल्न आँटेको छु। अनि होइन, यो घार चाहिँ मैले छु। अनि यो मौरी, अनि म चाहिँ अब माथि जान्छु। अनि यो घार चाहिँ, यो घारमा चाहिँ यहाँ क्विन केट लागेको थियो। अनि त्यो क्विन केट चाहिँ अङ्कलले फाले जस्तो छ। अनि त्यो क्विन केट होइन, त्यो क्विन केट पनि फाले जस्तो छ। अब चाहिँ म तपाईँलाई अर्को घारमा जान्छु। अहिले चाहिँ बाटो पनि यस्तो अप्ठ्यारो छ गाइज, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो मौरी हाम्रो अङ्कलको हो होइन। जे होस् रमाइलो छ। आज चाहिँ म पुरै भिडियो मौरीको मात्रै बनाउँछु, देख्न सक्नुहुन्छ होइन। अङ्कल चाहिँ घर आउनुहुन्न। अनि फेरि अब चाहिँ म के भन्छु भनेपछि तपाईँलाई घार देखाउँछु। अनि सो घार कहाँ कहाँ राखेका छन् भनेपछि नि देख्न सक्नुहुन्छ, घार कता कता राखेका छन् भनेपछि यहाँ देख्न त म तपाईँहरूलाई लगातारै देखाइदिइरहेको चाहिँ छु। अनि देख्न सक्नुहुन्छ यो एउटा घार जसको कि टिनले ढाकेको छ, देख्न सक्नुहुन्छ। अनि सो त्यही हो। अब चाहिँ ओहो जे होस् गाइस, बिच बिच बुटा बुटापट्टिबाट छिर्नुपर्छ। अनि सो त्यही हो। अनि फेरि यस्तो बार किन हालेको हो भन्दाखेरि नि, किन भनेपछि यो बार चाहिँ उ गरेको नि त, यहाँ सिमी दाम्रो बोरी लगाएको। अनि सिमी दाम्रो बोरी चाहिँ अङ्कलहरूले लाउँछन्। यो कक्कर छ नि, यो कक्कर चाहिँ बहिनीले लाउनुहुन्छ। अनि यहाँनिर राखेका छन् त्यो तल्लो गरामा, यो माथिल्लो गरामा। अनि त्यसपछि चाहिँ यहाँ क्विन केट लागेको रहेछ गाइस। अघि मैले तपाईँलाई त्यो क्विन केट भन्थेँ नि, यो क्विन केट देख्न सक्नुहुन्छ तपाईँले, क्विन केट चाहिँ त्यही नै हो। अब चाहिँ म के गर्छु भनेपछि तपाईँलाई म यतापट्टिको गएर देखाउँछु, तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ त्यो धेरै चिसो चिसो मौसम छ होइन। दिउँसोतिर त त्यस्तो गर्मी हुन्छ भने होइन, भ्लग बनाउने जस्तो लाग्दैन, घरै बसेर मोबाइल हेर्ने। अनि फेरि होइन देख्न सक्नुहुन्छ तपाईँले त्यहाँ माथि घार, यहाँ माथि घार, जसरी कि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ माथि चाहिँ घार छ। अनि फेरि ऊ यहाँ एउटा घार छ, अनि ऊ यहाँ एउटा घार छ। अनि चाहिँ गाइस घार चाहिँ अब सिद्धिसक्यो क्या, यही नै एउटा घार हो गाइस। यो घार पनि सिद्धिसक्यो। अनि अब चाहिँ म अलि माथि जान्छु। अब चाहिँ गाइस सो मैले चाहिँ मौरीका भिडियो चाहिँ अब मैले सिधाइसकेँ। अनि सो त्यही हो होइन, अरू भिडियो पनि भ्लग होइन मैले नि हेरौँला। अनि ल गाइस, सो आजको भ्लग चाहिँ राम्रो लाग्यो भने पनि हेरिदिनु होला, नराम्रो लाग्यो भने पनि हेरिदिनु होला। त्यही भन्न चाहन्छु। आज चाहिँ के छ भने चाहिँ चिसो छ नि भाइ, आज किन चिसो छ क्या हिजोभन्दा। गान्ठी यहाँ गाइस। अनि यो चाहिँ हामीको पुजारी गर्ने थान, मुनि पुज्ने थान। अनि फेरि यो चाहिँ बैको गाडी बस्ने है, के मजाको भ्यू छ। यस गाइज, सो आजको भ्लग चाहिँ म अन्त्य गर्न गइरहेको छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नु छ पुरै गरिदिनु होला। ल त्यही हो गाइज, बाई बाई छ वाचिङ।